नमस्ते। मेरो चाहिँ खाना खाने टाइम भएको छ। मेरो खानामा चाहिँ छ आज चाहिँ यो सादा भात भइहाल्यो। यो चाहिँ छ तोरीको साग र रायो साग अनि आलु मिसाएर ग्रेभी टाइपको बनाएको। अनि यहाँ चाहिँ छ माछा, माछामा चाहिँ झोल राखेर बनाएको छु। माछा चाहिँ धेरै खानु मन पर्दैन मलाई चाहिँ अरूभन्दा होइन, त्यही कारण एउटा मात्रै पिस राखेको छु अनि झोल चाहिँ धेरै राखेको छु है। ल अब सुरु गर्छु है त म चाहिँ माछाको झोलसँग भात खानुपर्छ आज। दामी भएछ झोल चाहिँ। साग त झन् दामी भइहाल्छ होइन। माछा खानु डर लाग्छ कि, सानोमा खाँदाखेरि अड्केको थियो कि, त्यसपछि मलाई माछा खानु डर लाग्छ। त्यति ल्याउँदिनँ पनि कहिले काहीँ। यस्तो झोल चाहिँ मिठो छ। मासु त केलाउँदा केलाउँदा आइहाल्छ झोल त। यस्तो चुचुचु छ, खानु पनि मजै आउँदैन माछा त नि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होला, मलाई चाहिँ खानुमा डिस्टर्ब भएको जस्तो लाग्छ क्या। खाना गम गम खान नपाउने। एकदम भोक लागेको छ भने त कसरी खानु माछा त। छोरा चाहिँ झोल हालेको नखाने अरे भनेर उसलाई चाहिँ फ्राई मात्रै गरेर दिएँ।
हस्बेन्ड र म चाहिँ झोल हालेको, अनि छोरी चाहिँ चिकन। त्यो चाहिँ हामीले आलु रोपेको के, यति राम्रोसँग रोप्नु नआउने, जे पाए त्यही। हेरौँ कस्तो आउँदो रहेछ, हेरौँ न। अब बारीहरू छ है, बाजो है, बाजो चाहिँ किन राख्नु भनेर जिस्किँदै जिस्किँदै खेल्दा खेल्दै रोपेको। बजारबाट आलु लिएर आएर त्यो माटो चाहिँ एकदम मलिलो राम्रो रहेछ कि। अनि सबैले भन्छ कि यहाँ त आलु राम्रो हुन्छ, आलु एकदम राम्रो फुल्छ फल्छ भन्यो होइन। त्यसो भए ठिकै छ त भनेर झिम्का र मम्मी र लगाएको। तपाईँहरूलाई पनि देखाउँछु म मेरो आलु, अलिकति राम्रो भयो भने देखाउँछु, नत्र भए देखाउँदिनँ। ल आजलाई चाहिँ यति नै, बाई।